किसानको छोराहरू हामी हैन, समयमा मल पाउँ हैन, समयमा चाहिँ बिउ बिजन हो, हाम्रो चाहिँ उत्पादन गरेको चाहिँ अन्न बालीहरू चाहिँ सही सदुपयोग ठाउँमा चाहिँ खरिद बिक्री होस्। त्यो भएर चाहिँ हामी जो मान्छे चाहिँ श्रम गरेर चाहिँ श्रमदानमा चाहिँ उपस्थित हुन्छ उनीहरू मात्र चाहिँ यो हर्क नै, अन्यथा यो पार्टीमा आउनुहुन्छ भने चाहिँ श्रम गर्नै पर्छ है, श्रम गरेर मात्र।
यो बल्दैन रहेछ है दाइ, अब यो एक दुई दिनमा बाल्नु। यहाँ ऊ हाम्रो साथीलाई नि यो चाहिँ पोल, यो चाहिँ हटाउनु पर्यो क्या।
ओ गोरे भाइ, गोरे भाइ,
ल तपाईँ शुभ नामसहित भनिदिनु नि दाजु।
के चाहिँ
मेरो नाम चाहिँ सन्जोग राई हो।
हजुर।
म हाल चाहिँ यहाँ शिवसताक्षी नगरपालिका हाम्रो श्रम संस्कृति पार्टीको सल्लाहकारको रूपमा चाहिँ मैले आफ्नो भूमिका खेलिरहेको छु।
खै आज यदि गर्ने होला नि।
यही हो।
अनि तपाईँ यो पार्टीमा कसरी जोडिनु भयो?
यो पार्टीमा कसरी जोडियो भन्दाखेरि पनि यो पार्टी चाहिँ किन खुल्योसँग सम्बन्धित छ।
अब अहिले त किन चाहियो त, रुख छ र नि,
ए हजुर, यो पार्टी।
हामी यो पार्टी चाहिँ जस्तो हिजोको दिनमा चाहिँ विभिन्न किसिमको राजनीतिक दलहरू थिए, उहाँहरूको चाहिँ जुन चाहिँ गतिविधि, सुरुको गतिविधि हेरेर हामी लागेको थियौँ।
अनि कहाँबाट छिराएको?
पछाडि चाहिँ त्यो गतिविधि हेर्दाखेरि नेतृत्वले चाहिँ राम्रो भूमिका खेल्नु नसकेको कारणले गर्दाखेरि चाहिँ यो श्रम संस्कृति पार्टीको जन्म भएको। यसमा स्वतःस्फूर्त रूपमा, किनभने ठुल्ठुला दलहरूले समग्र रूपमा चाहिँ ठुला दलहरूले चाहिँ जुन किसिमको चाहिँ नेतृत्व खराब भएको कारणले गर्दाखेरि चाहिँ हामी तल्लो स्तरको मान्छेहरूलाई चाहिँ जुन नहेरेर हाम्रो विचारहरूलाई चाहिँ सम्बोधन नगरेर नै चाहिँ हामी यसरी चाहिँ स्वतःस्फूर्त यो पार्टीमा चाहिँ समावेश भएको अथवा जोडिएको हो।
यसपालिको चुनावी माहौल हर्क साम्पाङको हेर्दाखेरि धेरै नै राम्रो देखिन्छ है। यसमा चाहिँ तपाईँहरू जति पनि हर्क साम्पाङ बाहेक अन्यन्त्र गएर चाहिँ हिँडिराख्नुभएका साथीभाइहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ? हर्क साम्पाङलाई नै यसपालि चाहिँ भोट दिनुहुन्छ, किन दिनुपर्छ भन्ने विषयमा चाहिँ?
ए यस्तो छ, यो चाहिँ हर्क साम्पाङको चाहिँ पार्टीलाई नै कसरी जिताउने अथवा किन जिताउनुपर्छ र हर्क साम्पाङको पार्टीमा किन लाग्नुपर्छ भन्ने कुरोमा चाहिँ यो चाहिँ नितान्त फरक छ, आकाश र पतालै जस्तो लाग्छ।
हजुर
हर्क साम्पाङको पार्टी चाहिँ त्यो जुन माथिल्लो तहमा चाहिँ मिटिङ बसेर चाहिँ अनि अब चाहिँ हामी पार्टी खोल्ने अनि त्यहाँदेखि देशलाई चाहिँ नेतृत्व गर्ने भन्ने खालको कुरोहरूले चाहिँ म्याटर गरेको होइन। यो चाहिँ कस्तो छ भने तल्लो स्तरको जनताहरू जुन चाहिँ हामी सर्वसाधारणहरू गाउँमा चाहिँ जुन चाहिँ हामी चाहिँ भोगिरहेको छौँ नि, उनीहरूको चाहिँ ज्वलन्त उदाहरण, उनीहरूको चाहिँ इच्छा आवश्यकताहरूलाई चाहिँ परिपूर्ति गर्नुको निमित्त होइन, बेस भन्छ नि, कस्तो हुन्छ भने बेसबाट नै आफ्नो चाहिँ आवश्यकताहरूलाई पुरा गर्नुपर्छ, स्वयं आफ्नो गाउँ आफै बनाउनुपर्छ भनेर चाहिँ अभियान माथि माइनोरिटी मात्र लेखेर केही पनि हुँदैन रहेछ। हामीले तल्लो स्तरबाट नै हामीले उकास्नु सकेनौँ भने माथिल्लोबाट चाहिँ तल झर्ने होइन नि त, मुनिबाट हामी स्टेप बाई स्टेप जान्छौँ नि त होइन। त्यो कारणले गर्दाखेरि हर्क साम्पाङको पार्टीले चाहिँ देश बनाउनु सक्छ जस्तो छ। किनभने हामीलाई चाहिँ चाहिएको त कस्तो भने 3 तारे होटल, टावर, भ्यू टावर त होइन नि त, त्यो त होला भोलिको दिनमा, तर मेरो आधारभूत आवश्यकता नै पुरा परिपूर्ति भएको छैन भने त्यो परिकल्पना गर्नु त असम्भव छ नि त होइन। त्यस कारणले गर्दाखेरि हामीलाई किसानको छोराहरू हामी होइन, समयमा मल पाउँ होइन, समयमा चाहिँ बिउ बिजन हौँ, हाम्रो चाहिँ उत्पादन गरेको चाहिँ अन्न बालीहरू चाहिँ सही सदुपयोग ठाउँमा चाहिँ खरिद बिक्री होस्। त्यो भएर चाहिँ हामी बेस सिस्टममा हामी आफै आत्मनिर्भर भयौँ भने देश त्यतिकै नै आत्मनिर्भर र समृद्धि हुन्छ नि त। यही कारणले गर्दाखेरि हर्क साम्पाङको भिजन नै देश बनाउने भिजन हो। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण श्रमदाताहरू र नेपालमा बसोबास गर्नुभएको र विदेशमा रहनुभएको सम्पूर्ण मेरो साथीभाइ इष्टमित्रहरूलाई के भन्न चाहन्छु भने एउटै मात्र पार्टी हो जो चाहिँ देश बनाउन सक्छ, त्यो हो हर्क साम्पाङ।
अनि यो पार्टीमा जोडिनलाई हामीले के गर्नुपर्छ नयाँ युवाहरूले?
यो पार्टीमा कुरा गर्दै गर्दा होइन, यो पार्टीमा जोडिनुको लागि चाहिँ हामीले केही त्यस्तो ठुलो कुरा गर्नु पर्दैन, स्वतःस्फूर्त आउने हो, श्रमदानमा चाहिँ के अरे सहयोग गर्ने हो, श्रमदानमा जोडिने हो। श्रमदानबाट जोडिँदै जोडिँदै आफूले कतिको श्रम गर्न सकिन्छ त्यो अनुसारले चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ के अरे आफ्नो पोस्ट भनिन्छ नि, आफ्नो एउटा पोस्टलाई क्रिएट गर्ने हो, त्यो अगाडि चाहिँ बढ्नु चाहिँ। यसमा कुनै पनि होइन लोभ लालच इच्छा जुन देखाएर आउँछ नि यसमा नआउँदा पनि हुन्छ। जो चाहिँ घरैमा बस्ने साथीभाइहरू छ नि, म पनि हर्क साम्पाङको पार्टीमा जोडिन चाहन्छु भन्नेहरू छ नि, त्यो घरैमा बसेर सोच विचार गरेको मान्छेहरू चाहिँ नजोडिनु होला। किनभने जो मान्छे चाहिँ श्रम गरेर चाहिँ श्रमदानमा चाहिँ उपस्थित हुन्छ उनीहरू मात्र चाहिँ यो हर्क साम्पाङ श्रम संस्कृति पार्टीमा जोडिनु होला। होइन भने अन्यथा चिया खाँदै गफ गर्दै यसो चुरोट पिउँदै घरमा टिभी हेर्दै होइन अनि मोबाइल हेर्दै युट्युब हेर्दै बस्ने मान्छे म पनि चाहिँ श्रम संस्कृति पार्टीमा जोडिन्छु भन्ने साथीभाइहरू चाहिँ प्लिज यसो गर्नुहोस्, तपाईँहरू हेरेर बस्नुहोस्, अरू पार्टीमा ठिक हुनुहुन्छ। यो पार्टीमा आउनुहुन्छ भने चाहिँ श्रम गर्नैपर्छ है, श्रम गरेर मात्र देश विकास हुन्छ। यति।
सर, यो हामी शिवशताक्षीवासीले हाम्रो श्रम संस्कृति पार्टीको श्रमदान अभियानमा चाहिँ जोडिनका लागि के गर्नुपर्छ?
शिवसताक्षी नगरपालिकाको श्रमदान, शनिबारको श्रमदानमा यसमा चाहिँ हामीले चाहिँ प्रत्येकजनालाई चाहिँ फोन गरेर चाहिँ साध्य पनि हुँदैन।
हजुर।
हामीसँग चाहिँ फेसबुकमा एउटा चाहिँ हामीसँग चाहिँ पेज छ, शिवसताक्षी नगरपालिका श्रम संस्कृति पार्टी टिम भन्ने, यसमा जोडेर र हाम्रो साथीभाइहरूसँग पनि कन्ट्याक्ट गर्दा पनि हुन्छ।
हजुर हजुर
यसमा चाहिँ हामीले चाहिँ प्रत्येक शनिबार कहाँ गर्छौँ भनेर चाहिँ श्रमदान अभियानको लिस्टै हामी तयार गर्छौँ, एउटा चाहिँ सूचना जाहेर गर्छौँ। त्यो सूचना हेरेर सबैजना स्वतःस्फूर्त कहाँ रहेछ आफै आउनु होला। झन् शिवसताक्षी नगरपालिकाभित्रमै जो चाहिँ इच्छुक हुनुहुन्छ श्रम संस्कृति पार्टीमा जोडिनेहरू, यो चाहिँ नोटिस हेर्नु होला। अनि त्यसपछि स्वतःस्फूर्त कहाँ हो के हो त्यहाँ सबै विस्तृत रूपमा लेखेको हुन्छ, त्यहाँ चाहिँ तपाईँहरू जोडिनु होला है।
हजुर, हुन्छ, धन्यवाद।